हामीले छल्छौँ, हामीले झुट बोल्छौँ, हामीले छलछाम गरिहाल्छौँ, होइन? हामीले झुक्क्याउन खोज्छौँ। ज्योतिले कहिले पनि झुक्क्याउँदैन, के गर्दैन?
झुक्याउँदैन।
ज्योतिले अन्धकारमा भएका कुराहरूलाई छर्लङ्गै देखाउँछ, जे हो त्यही भन्छ, हो कि होइन? ज्योतिले झुट बोल्छ? यो ज्योति, कालो ज्योति देख्नु भएको छ तपाईँले आजसम्म? जहाँ ज्योति बल्छ त्यसले छर्लङ्गै सब कुरा देखाइदिन्छ। अनि प्रभु येशूले हामीलाई भन्नुभयो, तिमीहरू पृथ्वीका ज्योति हो।
नुन हो।
अनि हामीलाई परमेश्वरले अरूलाई छर्लङ्गै परमेश्वरको राज्य देखाउनको लागि, उहाँको मार्ग बताउनको लागि हामीलाई ज्योति हुन बोलाउनु गर्नुभयो। नुनको बारेमा मैले सोचेँ। अनि नुन तपाईँले हेर्नु, धेरैचोटि हामी अगाडि देखिन चाहन्छौँ। के गर्न चाहन्छौँ?
अगाडि।
म सबभन्दा अघि हुन पाएँ, मलाई सबजनाले चिन्यो, होइन? अनि कुनै पनि क्षेत्रमा म अग्रस्थानमा हुन पाएँ भने भन्ने हामीलाई नुनले हामीलाई यति राम्रो सन्देश दिँदो रहेछ। मैले अघि बिहान हेरेँ, परमेश्वरलाई म धन्यवाद दिन्छु, उहाँले मलाई एउटा छुट्टै किसिमको प्रकाश दिनुभयो। त्यो के थियो भने नुन जस्तो हुन्। तपाईँलाई थाहा छ, जब नुन कुनै पनि परिकारमा मिसाइन्छ त्यो नुन तपाईँले देख्नुहुन्छ, देखिन्छ कि देखिँदैन? नुन देखिन्छ देखिँदैन? चाहे तपाईँले त्यो पानीमा हाल्नुहोस्, चाहे तपाईँले तरकारीमा हाल्नुहोस्, चाहे तपाईँले अचारमा हाल्नुहोस्, चाहे कुनै पनि किसिमको परिकारमा हाल्नुहोस्, नुन तपाईँले प्रत्यक्ष रूपमा देख्नै सक्नुहुन्छ, तर तपाईँले त्यसको प्रभावलाई थाहा पाउन सक्नुहुन्छ। नुन तपाईँले देख्नुहुन्न, तर त्यो सम्पूर्ण परिकारलाई स्वादिष्ट पार्ने काम चाहिँ नुनले नै गर्छ। तपाईँले जतिसुकै, यो मैले नयाँ कुरो भनेको होइन, होइन, पुरानै कुरो तपाईँले सुन्नु भएको छ, तर आज मैले नयाँ कुरो के थाहा पाएँ भने नुन देखिँदैन। यहाँ नुन छ र भनेर मान्छे सोध्दै सोध्दैन, होइन? नुन देखिँदैन, तर त्यसले प्रभाव चाहिँ जमाइराखेको हुन्छ। नुन भएन भने मानिसले त्यसको अभावलाई थाहा पाउँछ। नुन पुगेन चाहिँ आज बास्ना त बास्नादार सबै स्वादै भएन भन्छ मानिस। हाम्रो जिवनलाई परमेश्वरले नुन हुन बोलाउनु। हामी अग्रस्थानमा हौँ कि न, त्यसले सरोकार, त्यसले ठुलो मतलब राख्दैन।
आमेन।
हामीले अरूले चिनोस् कि नचिनोस् त्यसले मतलब राख्दैन। तर हामी गुप्त ठाउँमा बसेर पछाडि भएर, पछाडि बसेर पनि हामीले नुनको स्वाद दिने काम गरेका छौँ भने त्यो हाम्रो जीवनको सबभन्दा ठुलो सम्पत्ति हो। र हामीलाई प्रभु येशूले नुन हुन बोलाउनु, के हुन?
नुन हुन।
नुन हुन बोलाउनु। अनि त्यो चाहिँ तपाईँ र मैले बिर्सिनु हुँदैन। नुन देखिँदैन तर त्यसले स्वाद दिन्छ। हामी अग्रस्थानमा नदेखि तर स्वाद दिने मान्छे फल्ना मान्छे सोध्यो नि, त्यो स्वाद दिने। अगाडि आज देखिने मात्रै ठुलो भन्ने यहाँ केही पनि हुँदैन। हामी पछि पछि बस्ने, हामीले कसैले नचिने, गुप्त रहेर ढोकाको कुनामा चेपमा बसेर प्रार्थना गर्ने मान्छेलाई परमेश्वरले नुन जस्तै हुन बोलाउनु भएको छ। र त्यही कुरा चाहिँ म तपाईँलाई बताउँछु। र आज हामी परमेश्वरको प्रतिज्ञामा भरोसा गर्नु भन्ने विषयमा रहेर प्रभुको वचनलाई सिक्छौँ। जाति जातिको पिता हुनेछस्, तँ चाहिँ आशिषको मूल हुनेछस् परमेश्वरले भन्नु। त्यो प्रतिज्ञा परमेश्वरले पुरा गर्नु। म तपाईँलाई भनौँ, आज पनि लाजरस कसको सँगमा थियो? मर्यो, धनी मान्छे मर्यो। लाजरस कसको सँगमा थियो? बाइबलमा अब्राहमको सँगमा थियो। अब्राहमको सन्तान। आज पनि मान्छेले प्रार्थना गर्दा भन्छन्, हे अब्राहमका परमेश्वर, भन्छ कि भन्दैन? परमेश्वरले अब्राहम नाउँलाई मर्न दिनु भएको छैन। भलै उसको भौतिक शरीर चाहिँ चिहानमा गाडियो, तर परमेश्वरले आजसम्म पनि अब्राहमलाई जीवित राख्नु भएको छ। हामी विश्वास गर्छौँ र हामी एक दिन हामी सन्तहरूको आराधनामा सहभागी हुने बेला हामी अब्राहमलाई देख्नेछौँ, इसहाकलाई देख्नेछौँ, याकुबलाई देख्नेछौँ, पवित्र कन्या मरियम थियोटोकसलाई हामी देख्नेछौँ, हाम्रा सन्तहरूलाई हामी देख्नेछौँ, हाम्रा चर्च फादरहरूलाई देख्नेछौँ, हाम्रा आमाहरूलाई, हाम्रा बुवाहरूलाई, हाम्रा पुर्खाहरूलाई हामी देख्नेछौँ। किनभने हाम्रो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। उहाँ आफ्नो प्रतिज्ञामा सधैँ विश्वासयोग्य हुनुहुन्छ। अब्राहम यहाँ हेर्नु, दाउदले भजन लेखकले यही भन्दछन्, म मेरो आँखा जबसम्म प्रतिज्ञा पुरा हुँदैन तपाईँतिर लगाउँछु। परमेश्वर यहाँ 3 पदमा आएर भन्छ, हामीमाथि कृपा गर्नुहोस्, हे परमप्रभु हामीमाथि कृपा गर्नुहोस्, किनभने हामीले ज्यादै हेलचेक्राइँ सहेका छौँ। अभिमानीहरूबाट, उपहास र अहङ्कारीबाट ज्यादै हेलचेक्राइँ सहेका छौँ भन्दै उसले प्रार्थना गर्छ र उसले भन्छ, म त्यो हेलचेक्राइँ हुँदै गर्दाखेरि मेरो आँखामा तपाईँ नै लगाउनुहोस्। 1 र 2 पदले त्यही कुराको पुष्टि गरेका हामी देख्छौँ। त्यसले गर्दा हाम्रो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। हाम्रो परमेश्वरले आफूले गरेको प्रतिज्ञा कहिले भुल्नुहुन्न, बिर्सिनुहुन्न। अरूले बिर्सिन्छ, कुरा बदल्छ। के गर्छ? अरूले कुरा बदल्छ, अरूले कुरा फेर्छ। हिजो एउटा कुरा भन्छ, आज अर्को कुरा भन्छ, भोलि अर्को निम्ति प्रभु येशू ख्रीष्टमाथि आफ्नो आँखा उठाए।
र अन्ततोगत्वा देख्न सक्ने। के सक्ने भयो?
देख्न सक्ने।
आफ्नो आँखा दयाको निम्ति उठायो। अनि उसले भन्छ, हे दाउदका पुत्र, म माथि दया गर्नु, म देख्न सकौँ, मैले दृष्टि पाऊँ, हे गुरुज्यू भन्दै उसले आफ्नो आँखा प्रभु येशू ख्रीष्टमाथि लगाए। अनि अन्ततोगत्वा उसले देख्न सक्ने भएर परमेश्वर सँगसँगै स्तुति प्रशंसा गर्दै यीशुको पछि पछि लाग्यो। बाइबल मर्कुस 10:46-52 पदमा त्यो कुरा हामी देख्छौँ। कलस्सी 3 अध्यायको 1 र 2 पदले भन्दछ, यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ भने माथिका कुरा खोज। कहाँका कुरा?
माथिको कुरा।
आजको दोस्रो खण्डबाट हामी सिक्ने कुरा के हो? दयाको निम्ति माथितिर हेर्नु। यो कलस्सीले पुस्तकले पनि पावलले हामीले स्मरण गराउनुहुन्छ, यदि कोही तिमीहरू ख्रीष्टसँग जी उठाएको छौ भने माथिको कुरा खोज, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएको कुरामा होइन। आमेन। आज त धेरै मान्छेहरू माथितिर हेर्न बिर्सिसकेका छन्, तल हेर्ने बानी परिसकेको छ मान्छे। कतातिर हेर्ने? तलतिर हेर्ने, यहीँ घोत्लिने, यहीँ कोट्याउने, यहीँ खोज्ने, सब कुरा यहीँ छ भनेर मान्छे चाहिँ पृथ्वीकै कुरामा नङ्ग्रा गाडी गाडी लिएर जिराखेको अवस्थामा हामी बाँचिरहेको। तर परमेश्वरको वचनले हामीलाई भन्छ, तिमीहरूले माथिको कुरामा मन लगाऊ, माथिको कुरा खोजिगर जहाँ ख्रीष्ट येशू हुनुहुन्छ। तपाईँ थाहा छ, पृथ्वीमा तपाईँले पृथ्वीको कुरा, त्यही भएर परमेश्वरले भन्नुभएको छ, जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन हुन्छ। स्वर्गीय धनको निम्ति तपाईँ जिउनु भएको छ भने तपाईँको ध्यान परमेश्वरको कुराप्रति हुन्छ।